आज हामीले तपाईहरूलाई कञ्चनपुरमा रहेको सञ्जीवनी नेपालले डिसिएको आर्थिक सहयोगमा सञ्चालन गरेको वर्थ कार्यक्रमको विषयमा महिलाहरूले कसरी फाइदा लिइरहेका छन् र आफ्नो क्षमता, नेतृत्व विकास र समुदायमा आफूलाई कसरी अब्बल देखाइरहेका छन् भन्ने विषयवस्तुमा आजको यो भिडियो हामीले तपाईहरू सामु लिएर आएका छौँ। आशा छ यो भिडियो तपाईहरूले हेरेर मन पराइदिनुहुनेछ।
नमस्कार, मेरो नाम उमा साउँद हो। म यही भिनपा 10मा बस्छु। म चाहिँ गृहिणी महिला। मेरो काम, मैले एउटा भैँसी पालेको छु, बाख्रा पालेको छु। तिनीहरूको लागि घाँस काट्न, दुहुनुदेखि लिएर सबै काम हुनु। फेरि घरको खानापिना, भाँडा बर्तन, झाडु पोछा, सरसफाइदेखि लिएर खेतीको काम पनि छ। यो धान कटाइको सिजन चलिरहेको हुनाले धान कटाइमा, फेरि घरमा पनि एक्लै, बच्चाहरू पढाइमा, बुढा पनि उता विदेशतिर छन् भनौँ। सबै जिम्मेवारी आफ्नै उसमा छ। अनि मेरा बुढा आमा हुनुहुन्छ 84 वर्षका, अलिअलि उहाँ पनि सघाउनुहुन्छ, हेल्प, अब सक्नु जति सक्नुहुन्छ त्यो पनि अलिअलि हेल्प गर्नुहुन्छ। अनि मैले यो काम गर्दा गर्दै, यति गर्दा गर्दै पनि अलिकता मैले केरा खेती सुरु पनि गरेको छु। फेरि यो काम गरेर अलि बाहिर पनि निस्कनु पर्यो। समाजमा पनि महिलाले अलि आफूमा आत्मनिर्भर, विभिन्न साथीहरू सबैसँग परिचय यताउता हिँडडुल पनि गर्नै पर्छ। केही कुरा सिकिन्छ नयाँ नौलो भनेर यो विभिन्न सहकारीहरू, संस्थाहरूसँग जोडिँदा हिँड्दा मलाई सञ्जीवनी नेपाल संस्थासँग जोडिएँ। त्यहाँ जोडिँदा हामी महिलाहरूले, हाम्रो 10 नम्बरको सम्पूर्ण महिलाहरूले विभिन्न किसिमका तालिमहरू पाए। त्यो तालिमहरूमा जलवायु परिवर्तन, नेतृत्व विकास, योजना कसरी बनाउने वडाको त्यो सम्बन्धी तालिमहरू, विभिन्न किसिमका तालिमहरू पाए। त्यो तालिमहरू पाएर महिलाहरूमा उत्सुकता बढेको छ कि आफूमा आत्मनिर्भर बन्नुपर्छ, ए हामीहरूले यस्तो गर्नुपर्छ भन्ने विषय लिएर हामीले उद्यमशील महिलाहरूको लागि केही कार्यक्रमहरू यसो छुट्याएका छन्। डिसी नेपाल र सञ्जीवनी नेपालले हामी उद्यमी महिलाहरूलाई सहयोग गर्छौँ भन्ने भावना गरेर अस्ति एउटा छलफल कार्यक्रम पनि राखेका थिए। त्यो छलफल कार्यक्रममा केरा खेती र ड्राइङ फ्रुट भन्ने खेतीहरू गर्ने 10 नम्बर वडामा हामीले रोजेका छौँ। अनि यो छलफल चौतारी भन्ने विभिन्न किसिमका यो तालिमहरू हाम्रो प्रत्येक महिना प्रत्येक वडाहरूमा, 19 वडाहरूमा चलिरहेछ। प्रत्येक महिना 10 नम्बर वडामा हामी 3 गते मिटिङ बस्ने गर्छौँ। अहिले अब आउँदो हाम्रो आठौँ मिटिङ बसिनेछ। महिलाहरूमा एकदम उत्सुकता बढेको छ। सञ्जीवनी नेपाल र डिसी नेपालको कारणले महिलाहरू एकदम एक्टिभ भनौँ नि। हामीले आफूमा आत्मनिर्भर बन्नुपर्छ, हामीले पनि केही कुराहरू जान्नुपर्छ, समाजमा हिँड्नुपर्छ, महिलाहरूको लागि केही गर्नुपर्छ भन्ने विषयले महिलाहरू एकदम सक्रिय भएका छन्। अनि आफूले काम गर्नुपर्छ भन्ने एकदम काममा एकदम सक्रिय भएका छन्।
अनि यो छलफल चौतारीमा के के विषयहरूमा कुरा हुन्छ?
छलफल चौतारीमा जस्तै यो हामीले नेतृत्व विकास सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी, अनि यो सरकारसँग पनि हामीले महिलाहरूको लागि केही पैरवी गर्नुपर्छ, त्यो विषय सम्बन्धी सरकारसँग पनि हाम्रो छलफल भइरहेछ सर, राखिरहेछन्। विभिन्न कुराहरू भनौँ नि, महिलाहरूका हकहितका समस्याहरू, महिलाहरूले आफू र आफ्नो समाजमाको महिलाहरूलाई कसरी पैरवी गर्ने, त्यो सम्बन्धी छलफलहरू भइरहेछन् सर। अनि यो यसको साथसाथै मैले यो सञ्जीवनी नेपालसँग जोडिएपछि आफूले मात्र होइन, आफ्नो वडाको सबै दिदीबहिनी साथीभाइ भनौँ नि, सबैले सक्रिय हुनुपर्छ, आफ्नो लागि पैरवी गर्नुपर्छ भन्ने आफ्नो गाउँको सबै दिदीबहिनीहरूलाई घर घर गएर भेट्ने गरेका छौँ, के समस्या छ भनेर यसो सोध्ने गरेका छौँ। सँगसँगै मैले केरा खेतीको पनि सुरुवात गरेका छु।
केरा खेतीको साथसाथै ड्राइङ फ्रुटको पनि सुरुवात गर्ने सोचमा छौँ हामी। सञ्जीवनी नेपाल र डिसी नेपालले हामीलाई सहयोग गर्छन् भन्ने आशाका साथै
धन्यवाद।
धन्यवाद दिन चाहन्छु। र खास गरेर डिसी नेपाल र हाम्रो सञ्जीवनी नेपालका संयोजक नितु भट्ट दिदीलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
यस्तै अनुभव रहेको छ भीमदत्त नगरपालिका वडा नम्बर 11 मा रहनुभएकी हरिना कार्कीको पनि। उहाँ आफू एकल महिला हो र समुदायमा र उहाँले आफ्नो समाजमा उहाँले अहिले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। आउनुहोस् सुनौ उहाँको अनुभव कस्तो रहेको छ त। भन्नुहोस् न।